दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट लिएर तपाईँहरूमाझ फेरि पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। देशभरको निर्वाचन परिणाम अब अन्तिम चरणमा, कहाँ कसले मार्यो कति बाजी, अहिलेसम्म राजसभाको कति सिटमा विजय, यसबारेमा विशेष अपडेट दिन गइरहेका छौँ। मधेसमा मत मार्फत ठूलो विद्रोह, चुपचाप घन्टीमा छाप। जेनजी आन्दोलनबारेको छानबिन प्रतिवेदन सरकारको टेबुलमा, कारबाहीमा व्यक्ति छानिने खतरा, ओली र रमेश लेखकको लाग्न सक्छ हातमा हत्कडी, न बुथ कब्जा न घाइते। यसपटकको निर्वाचन शान्तिपूर्ण, 2079मा 4 जनाको गएको थियो ज्यान। चुनावी नतिजाले झस्काएको नेकपाको आत्मसमीक्षा, शासक बन्ने प्रवृत्ति अन्तत अन्त्य। न्युयोर्क टाइम्सले बालेन शाहको जितबारे लेख्छ, जेनजी विद्रोहबाट उदाएका बालेन शाहको शानदार जित, प्रधानमन्त्री बन्ने तयारीमा। राष्ट्रिय दलको मान्यता पाउने बाटोमा पुग्यो श्रम संस्कृति पार्टी। मत परिणामलाई लिएर जेनजी उत्साहित, भन्छन् नयाँ सरकारले निराशालाई आशामा बदल्नुपर्छ। नुवाकोट एकमा पराजयपछि प्रकाशमान सिंहको यस्तो भनाई। नयाँ सरकारको निराशालाई आशामा बदल्न बालेन शाह सक्रिय बन्दै समानुपातिक मतगणना रासोपाले कटायो करिब 45 लाख मत। समानुपातिकमा 75% मतगणना हुँदा कसको कति सिट हासिल भयो यसबारेमा पनि विशेष अपडेट। र गगन कुमार थापालाई अमरेश कुमार सिंहको खुला पत्र, भ्रष्टको साथ छाडेर स्वस्थ राजनीति गर्न सिक्नुहोस्, चलाउने होइन दाबभित्र राख्ने खुकुरी संविधान बन्दै नयाँ राजनीति उदयको अन्तर्य के? यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यसपालिको निर्वाचन शान्तिपूर्ण ढङ्गबाट सम्पन्न भएपछि प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिनेको ओहिरो लागेको छ। फागुन 21 गतेको निर्वाचन भयरहित वातावरणमा शान्ति रूपमा वातावरणमा हुँदैन भनेर विभिन्न टीका टिप्पणी भइराखेका थिए, तर सरकारले भने आफ्नो काम स्वतःस्फूर्त रूपमा शानदार तरिकाले सम्पन्न गरेको छ। सुरक्षाका दृष्टिले चुनौतीपूर्ण मानिएको यसपटकको निर्वाचन अपेक्षाभन्दा निकै शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। विगतका निर्वाचनको तुलनामा हिंसात्मक घटना, झडप, बुथ कब्जा र मानवीय क्षतिका घटना नदेखिएकाले सुरक्षाका हिसाबले यसलाई ऐतिहासिक रूपमा सफल मानिएको छ। निर्वाचन अघि सुरक्षाकर्मी बीच भने अवस्था सहज नहुने अनुमान गरिएको थियो। निर्वाचनको करिब एक महिना अघि एक प्रहरी अधिकृतले अनौपचारिक रूपमा सुरक्षा चुनौतीबारे चिन्ता व्यक्त गर्दै प्रहरीको मनोबल कमजोर रहेको बताएका थिए। उनका अनुसार पछिल्लो समय देखिएको जेनजी आन्दोलन, हतियार लुटपाट, कैदीबन्दी फरार हुने घटना लगायत कारणले सुरक्षा अवस्था चुनौतीपूर्ण बनेको थियो। स्रोत साधनको अभाव, बन्दोबस्ती सामग्रीको कमी तथा सुरक्षाकर्मीको मनोबल कमजोर हुनु पनि चिन्ताको विषय बनेको थियो। तर ती सबै आशंका विपरीत निर्वाचन अपेक्षाभन्दा शान्तिपूर्ण रूपमा शानदार तरिकाले सम्पन्न भएको छ। नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एआइजी उत्तमराज सुवेदीले जटिल परिस्थितिका बीच सम्पन्न भएको यो निर्वाचन सुरक्षाका हिसाबले ऐतिहासिक भएको बताएका छन्। उनले विगतका विभिन्न निर्वाचनमा आफू प्रत्यक्ष संलग्न भएको अनुभव सुनाउँदै अहिलेको निर्वाचन निकै व्यवस्थित र शान्तिपूर्ण रहेको बताए। उनका अनुसार पञ्चायतकालदेखि विभिन्न राजनीतिक कालखण्डमा निर्वाचन गराइएको अनुभव भए पनि अहिलेको जस्तो चुनौतीपूर्ण अवस्थाका बीच पनि शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुनुमा ठूलो सफलता मानिन्छ। यसपटकको निर्वाचनमा सुरक्षा व्यवस्था, मतदान व्यवस्थापन, झडपका घटना तथा मानवीय क्षतिको दृष्टिले उल्लेखनीय सुधार देखिएको छ। 2079को निर्वाचनमा हिंसात्मक घटना भएको थियो। यसअघि 2079 सालको सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका क्रममा भने देशका विभिन्न जिल्लामा राजनीतिक दलका कार्यकर्ता र समर्थक बीच व्यापक झडप भएको थियो। ती घटनाका कारण कतिपय स्थानमा मतदान नै स्थगित गर्नुपर्ने अवस्था आएको थियो। सो निर्वाचनका क्रममा बाजुरामा 2 जना र कालीकोटमा 2 जना गरी 4 जनाको मृत्यु भएको थियो। त्यसबाहेक इलाम, सप्तरी, दोलखा, दाङ, नवलपरासी पश्चिम, हुम्ला, दार्चुला, ललितपुर, तनहुँ, म्याग्दी, खोटाङ र भोजपुरमा गरी 23 जना घाइते भएको प्रहरी प्रधान कार्यालयको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै लापताप्लेजुङ, इलाम, भोजपुर, उदयपुर, सिराहा, कास्की, नवलपरासी पश्चिम, दाङ, दैलेख, मुगु र दार्चुला लगायत जिल्लामा विस्फोटक पदार्थ राखेर निर्वाचन प्रक्रिया बेथुल्ने प्रयास समेत भएको थियो। तर यसपालिको निर्वाचन भने अन्तरिम सरकारले शानदारका साथ बिना कुनै झडप सम्पन्न गरेको छ, जसले गर्दा यतिखेर सुशीला कार्कीलाई देश विदेशबाट बधाईको ओहिरो समेत आइलागेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। फागुन 21 गतेको निर्वाचनले पुराना शक्तिहरू बढारिएका छन्। विशेष गरी नेकपाको सर्वनाशी लगभग निश्चित छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाको चुनावमा नराम्रोसँग पछारिएको छ। अघिल्लो संसदमा 40 सिट भएका पार्टीहरू मिलेर बनेको नेकपा यो चुनावमा प्रत्यक्षमा वान डिजिटल रोकिने अवस्थामा पुगेको छ। 22वटा भन्दा बढी पार्टी र समूह मिलेर बनेको नेकपामा अहिलेसम्म पार्टीका नेताहरूको प्रदेश, जिल्ला र स्थानीय तहमा कुनै पनि कमिटी छैन। केन्द्रीय सदस्यहरूको पनि कुनै जिम्मेवारी बाँडफाँड भएको छैन। चुनावमा नराम्रोसँग पराजित भएपछि नेकपाले आरोप प्रत्यारोप नगरेर आत्मसमीक्षा गर्नुपर्नेछ। 22वटा पार्टी मिलेर बनेको र 3000 भन्दा बढी केन्द्रीय सदस्य भएको पार्टीको पराजय हुनुमा आन्तरिक कारण पनि मुख्य मानिएको छ। कम्युनिस्ट जनमत त्यति नराम्रोसँग घट्नुको प्रमुख कारण आन्तरिक समस्या नै हो। यो कारण पहिला खोज्नुपर्छ। कमिटी ठूलो संख्याको हुनुभन्दा पनि काम गर्ने संगठन सानो र चुस्त दुरुस्त चाहिन्छ। जनसम्बन्धन भएको नेतृत्व चाहिन्छ भन्ने कुरा बुझेर त्यही अनुसार आत्मसमीक्षा गरेर अगाडि बढ्न जरुरी छ। सत्तामुखी राजनीति नेकपामा धेरै भएको थियो। जनतासँग भन्दा सत्तासँग बढी हिमचिम गरेका थिए। जनताका दैनिक जनजीविकाका मुद्दाहरू ओझेलमा पर्दै गएका थिए। वर्ग समुदायहरू बिर्सेर सत्ता प्राप्तिको खेलमा नै नेताहरू होमिएपछि नेकपामा आफ्नै नेता कार्यकर्ता पनि टाढा हुँदै गए। नेकपा विचार, सिद्धान्त र आदर्शबाट धेरै टाढा पुगेर पार्टी संगठनलाई सत्ता प्राप्ति र पद प्राप्तिको भर्याङ बनाएका थिए। गठबन्धन परिवर्तन, राजनीतिक समीकरण र सत्ता साझेदारीमा मात्रै केन्द्रित हुँदा जनता निराश बन्दै गएका थिए। जनताको चाहना के छ भन्ने ध्यान नदिनु पनि अहिलेको पराजयको कारण मानिन्छ। नेकपा अझ तत्कालीन माओवादीबाट जनताले ठूलो परिवर्तनको अपेक्षा गरेको पार्टी थियो, तर जनताको अपेक्षा पूरा गर्न नसक्नु उसको ओह्रालो यात्राको कारण बनेको छ। अब जनताका मुद्दालाई केन्द्रमा राखेर जनतामाझ गए मात्रै फेरि जनताको विश्वास नेकपाले जित्न सक्छ। होइन भने अर्को 5 वर्षको पछिको चुनावमा भने नेकपाको नाम निशान मेटिनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सार्वजनिक बहसमा केही वर्षदेखि एउटा वाक्य लगभग निर्विवाद सत्य जस्तो दोहोरिँदै आएको थियो। अब नेपालमा कुनै दलले स्पष्ट बहुमत ल्याउन सक्दैन। यो कथन विश्लेषणभन्दा बढी राजनीतिक सुविधाको भाष्य बनेको थियो। मिडियाका बहसदेखि राजनीतिक स्तम्भहरूमा यसलाई यस्तो विश्वासका साथ प्रस्तुत गरिन्थ्यो, मानौ हाम्रो राजनीतिक समाज सधैँका लागि खण्डित जनादेशको नियतिमा बाँधिएको छ। तर 21 फागुनको निर्वाचनले यो भाष्यलाई गम्भीर प्रश्नको घेरामा ल्याइदिएको छ। परिणाम केवल सत्ताको समीकरण बदलिएको अवस्था होइन, यो विगत 3 दशकदेखि निर्माण गरिएको राजनीतिक अनिश्चितताको पतन पनि हो। अझ रोचक कुरा के छ भने यो परिवर्तन परम्परागत वैचारिक संस्थागत शक्ति भएका दलबाट होइन, अपेक्षाकृत नयाँ र अझै पूर्ण रूपमा सैद्धान्तिक ढाँचा निर्माण नगरेको तर व्यापक जनसमर्थन पाइरहेको राजनीतिक शक्तिबाट आएको देखिएको छ। यसलाई बुझ्न 2048 सालपछि सुरु भएको नेपालको राजनीति यात्रालाई सम्झनुपर्छ। बहुदलीय संसदीय लोकतन्त्र पुनर्स्थापित भएपछि देशमा राजनीतिक प्रतिस्पर्धाको नयाँ युग सुरु भयो। लोकतन्त्रले संस्थागत पारदर्शिता, उत्तरदायित्व र शासन संस्कृतिमा सुधार ल्याउने आशा गरिएको थियो, तर 3 दशकभन्दा लामो अभ्यासपछि त्यस आशाको ठूलो हिस्सा निराशामा रूपान्तरण भएको देखिन्छ। मुलुकको राजनीतिक इतिहासमा यस बीचमा धेरै महत्त्वपूर्णहरू उपलब्धि भए। गणतन्त्र स्थापना, सङ्घीयता संरचना, समावेशी प्रतिनिधित्वको संवैधानिक व्यवस्था आदि। तर ती उपलब्धिहरूको छायामा अर्को पाटो पनि विकसित भयो। त्यो हो राजनीतिक नेतृत्वको विश्वसनीयता क्रमशः कमजोर हुँदै जाने अवस्था। किनभने 2048 सालपछिको शासन व्यवस्थामा सक्रिय रहेका धेरै राजनीतिक संरचनाले आफ्नै अभ्यास मार्फत यस्ता प्रवृत्तिलाई सामान्यकृत गरिदिएका थिए, जसले अन्ततः समाजमा एउटा विकृति राजनीतिक संस्कृति निर्माण गरिदिएको थियो। सत्ता परिवर्तन बारम्बार भयो, तर शासन संस्कृतिमा सुधार अपेक्षित रूपमा भएन। भ्रष्टाचारले झाँगिएको जरा, उच्च प्रशासनिक असक्षमता, अनैतिक दलगत भागभण्डा र जबरजस्तीको संस्थागत हस्तक्षेप जस्ता विषय बारम्बार दोहोरिए। परिणामस्वरूप समाजमा एउटा विचित्र तर घातक सन्देश पनि प्रसारित हुन थाल्यो। राजनीतिमा सफल हुन क्षमता वा सिद्धान्तभन्दा बढी शक्ति व्यवस्थापन, पहुँच र अवसरवाद आवश्यक हुन्छ। समयसँगै यो सन्देश राजनीतिक संस्कृतिको हिस्सा बन्न पुग्यो। नागरिकलाई राजनीति आवश्यक आशाभन्दा बढी निराशाको क्षेत्र जस्तो अनुभूत हुँदै गयो। यसलाई धान्न धेरैलाई लाग्न थाल्यो कि परिवर्तनको सम्भावना न्यून छ, व्यवस्था जस्तो छ त्यही रहनेछ र आवधिक चुनाव भनेको उही सोच भएका पात्रहरूको म्युजिकल चेयर प्रतिस्पर्धाको नतिजा मात्रै हुनेछ। तर यसपालिको निर्वाचनले भने पूर्ण रूपमा फेरबदल ल्याएको छ। बालेन शाहको क्रेज र नयाँ दलहरूको घन्टीले यतिखेर देशैभरि तहल्का मचाएको छ। पुराना दलहरूको मुटुमा ढ्याङ्ग्रो पिट्ने गरी एक्लै 2/3 नजिक पुगेको राजसपाले अब सरकार बनाउँदैछ, जसले गर्दा पुराना दलहरूलाई ठूलो धक्का लाग्ने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको आयोगले सरकारलाई प्रतिवेदन बुझाएपछि यतिखेर ओली सरकारमा त्यतिखेर रहेका मन्त्रीहरूको मुटु हल्लिएको छ। छानबिन आयोगले प्रधानमन्त्री सुशीला कार्की समक्ष प्रतिवेदन बुझाउँदै केहीलाई कारबाहीको सिफारिस समेत गरेको छ। आयोगले बुझाएको प्रतिवेदनले गोली चलाउन आदेश दिने, गोली चलाउने र गोली चलाउन नरोक्नेलाई कारबाही सिफारिस गरेको भनेपछि यसको राजनीतिक तरङ्ग कस्तो रहला आम रूपमा चासो राख्न थालिएको छ। भदौ 23 गतेको जेनजी विद्रोह र 24 गतेको विध्वंसबारे छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ। कसको आदेशमा गोली चल्यो, कसको उक्साहटमा आगजनी भयो, यी प्रश्नको उत्तर खोज्न बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगले 5 महिना लगाएर बुझाएको प्रतिवेदन कसरी कार्यान्वयन होला चासो बढेको छ। प्रतिवेदनमा करिब 10,000 सीसीटीभी फुटेज र भिडियो क्लिपहरूले 500 भन्दा बढी व्यक्तिको पहिचान गरिसकेका छन्। छानबिन आयोगले बुझाएको प्रतिवेदन सरकारले कार्यान्वयन गर्ला प्रश्नमा आयोगले कारबाही सिफारिस गरेको बताइएको छ। आयोगको प्रतिवेदनको मूल कपी 1000 पेजको रहेको छ। जाँचबुझ आयोगले जेनजी आन्दोलनको क्रममा गोली चलाउने, चलाउन आदेश दिने र नरोक्नेलाई कारबाही सिफारिस गरेको भने पनि सरकारी निजी सम्पत्ति तथा व्यक्तिका सम्पत्तिमा लुटपाट आगजनी गर्नेमाथि के गरिन्छ भन्ने कुरा आयोगका पदाधिकारीले खुलाएका छैनन्। उसो त आयोगले आफ्नो काम फागुन दोस्रो हप्ता नै सकेको थियो, तर चुनाव अघि आयोगको प्रतिवेदन आउँदा सुरक्षा चुनौती बढ्ने र कतिपय उम्मेद्वार नै कारबाहीको सिफारिसमा पर्ने अवस्था देखिएपछि सरकारले सहज चुनाव सम्पन्न गर्ने उपाय स्वरूप आयोगको म्याद थप गरेको थियो। त्यसै अनुसार नै आयोगले चुनावको परिणाम आएपछि प्रतिवेदन सार्वजनिक गरेको हो। गएको भदौ 23 र 24 गतेका घटनाको मानवीय र भौतिक क्षतिको छानबिनका लागि बनाइएको सो आयोगलाई मन्त्री परिषदले यसअघि सुरुमा 3 महिना समय दिए तापनि त्यसपछि पहिलो पटक 1 महिना, दोस्रो पटक 20 दिन गर्दै तेस्रो पटक 25 दिन म्याद थपिदिएको थियो। अन्तरिम सरकार बनिसकै असोज 5मा जेनजी आन्दोलनबारे छानबिन गरी सत्य तथ्य पत्ता लगाउन 3 स्तरीय जाँचबुझ आयोग गठन गरिएको थियो। विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वमा गठित उच्चस्तरीय आयोगका सदस्यका पूर्व एआईजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य रहेका थिए। भदौ अन्तिम साताका ती 2 दिनका घटनामा 76 जनाको मृत्यु एवं सयौंको संख्यामा मानिसहरू घाइते भएको नेपाल प्रहरीको विवरण छ। यस सरकारी प्रतिवेदनसँगै अनुमान अनुसार 84 अर्ब रुपियाँभन्दा बढी मूल्य बराबरको भौतिक क्षति समेत भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082को समानुपातिक मतगणना जारी रहेको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार हालसम्म 82,79,650 मतगणना गरिएको छ। पछिल्लो मतपरिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपा 42,06,694 मतसहित अग्रस्थानमा छ। यो कुल सरदरको 48.28% हो। दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 16.25% मत प्राप्त गरेको छ। पार्टीले 13,48,779 मत पाएको छ। तेस्रो स्थानमा रहेको नेकपा एमालेको 11,42,381 मत छ, जुन 13.76% हो। चौथो स्थानमा रहेको नेपाली कम्युनिस्ट पार्टीले 7.8% मत पाएको छ, जसअनुसार पार्टीको 5,87,230 मत खसेको छ। साथै श्रम संस्कृति पार्टीले 3.49% मत पाएको छ भने पार्टीको 2,89,961 मत झरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीबारे 2,74,991 मत पाएको छ। यो कुल सदर मतको 3.31% हो। यसपालिको निर्वाचनमा भने मधेसबाट परिचालन भएका दलहरू पूर्ण रूपमा निषेध भएका छन्। यसपालि उनीहरूले अहिलेसम्म एउटा सिट समेत जित्न सकेको छैन भने मधेसवादी दलहरू यतिखेर बढारिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता तथा प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले काङ्ग्रेस सभापति गगन थापालाई सञ्जाल मार्फत खुला रूपमा पत्र लेखेका छन्। सिंहले फेसबुकमा लेखेको खुल्ला पत्रमा गगन थापालाई स्वच्छ राजनीति गर्न आग्रह गरेका हुन्। उनले सर्लाहीमा आएर चुनाव लडेको भन्दै थापालाई धन्यवाद दिँदै भनेका छन्, तपाईँ आफै उम्मेद्वार भएर आएको भए प्रतिस्पर्धा अझ रोचक हुने थियो, तर तपाईँ भ्रष्टहरूद्वारा आयातित उम्मेद्वार हुनुभयो। साथै आफू विरुद्ध व्यक्तिगत र पारिवारिक जीवनमाथि टिप्पणी गराउन खोजिएको आरोप पनि सिंहले स्ट्याटस मार्फत लगाएका छन्। सिंहले राजनीतिक सिद्धान्त र एजेन्डामा आधारित हुनुपर्ने आफ्नो विश्वास रहेको उल्लेख गर्दै चुनावका तिता कुरालाई अब समाप्त गरेर देश निर्माणमा सहकार्य गर्न सकिने सन्देश दिएका छन्। सिंहले गगन थापालाई काङ्ग्रेस परिवर्तन गर्न खोजे पनि आफू परिवर्तन हुन नसकेको टिप्पणी गर्दै आगामी दिनमा स्वस्थ र पारदर्शी राजनीति गर्न सुझाव समेत दिएका छन्। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा सिंहले सर्लाही क्षेत्र नम्बर 4बाट गगन थापालाई पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए भने गगन थापाको लाज मर्दो हार भएपछि सिंहको यस्तो अभिव्यक्ति आएको हो, जसले गर्दा यतिखेर रासोपाले जहाँ टेक्यो त्यहीँ विजयको जित निकालेको छ। यसले ठूलो तरङ्ग समेत सिर्जना गरिदिएको छ भने पुराना दलहरूको मुटुमा ढ्याङ्ग्रो बजाएको अवस्था रहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ओलीको वाटरलु अहंकारकी बाध्यता अथवा समयको माग। नेपाली राजनीतिको आकाशमा 5.5 दशकसम्म राज गरेका र आफ्नो चतुर वाक कलाका लागि चिनिएका एमाले अध्यक्ष केपी शर्मा ओलीका लागि 2081 फागुन 21 को चुनाव एउटा यस्तो वाटरलु साबित भयो जसको कल्पना सायद उनले सपनामा समेत गरेका थिएनन् होला। वाटरलु भन्नाले निर्णायक पराजय वा असफलता भन्ने बुझ्न सकिन्छ। ओलीसँग मिल्दोजुल्दो देखिने भएकाले यहाँ वाटरलुको प्रयोग गरिएको हो। यसको ऐतिहासिक र राजनीतिक अर्थ रहेको छ। यसलाई यसरी बुझौँ। ऐतिहासिक अर्थ सन् 1815 जुन 18मा वर्तमान बेल्जियमको वाटरलु भन्ने ठाउँमा भीषण युद्ध भएको थियो। यो युद्ध फ्रान्सेली सम्राट नेपोलियन बोनापार्ट र बेलायती प्रुसियन सेनाको गठबन्धनबीच भएको थियो। नेपोलियन विश्वकै शक्तिशाली र अपराजित मानिन्थे। उनी यो युद्धमा नराम्ररी पराजित भए। राजनीतिक अर्थ, त्यो हारपछि नेपोलियनको शान्ति र साम्राज्य सधैँका लागि ढल्यो अथवा समाप्त भयो। त्यसैले जब कुनै अत्यन्तै शक्तिशाली, चतुर वा प्रभावशाली व्यक्तिले आफ्नो जीवनको सबैभन्दा ठूलो र निर्णायक हार बेहोर्छ र उसको सम्पूर्ण राजनीतिक करियर नै सङ्कटमा पर्छ, त्यसलाई वाटरलु भन्ने गरिन्छ। अब सुरु गरौँ मूल विषय। झापा क्षेत्र 5लाई ओलीको गढ मानिन्थ्यो, तर त्यहाँ 35 वर्षीय युवा बालेन्द्र शाह बालेनले 68,348 मतसहित विजयको झन्डा गाड्दा 74 वर्षीय वृद्ध ओली 18,734 भोटमा खुम्चिए। करिब 50,000को यो मतान्तर केवल एउटा हार मात्रै होइन, यो त नेपालको परम्परागत राजनीतिको एउटा अध्यायको निर्मम अन्त्य र जेनजी विद्रोहको रिजल्ट पनि हो भन्दा फरक नपर्ला। ओलीको जीवन सङ्घर्षको एउटा लामो गाथा हो। विक्रमसम्म 2008 सालमा तेह्रथुममा जन्मिएका ओली 2027 सालको झापा आन्दोलनबाट राजनीतिमा उदाएका थिए। वर्ग शत्रु खत्तम गर्ने अभियानमा लागेका ओलीले आफ्नो जीवनको ऊर्जावान 14 वर्ष जेलमा बिताए। जेलबाट निस्किएपछि ओलीले नेकपा एमालेलाई एउटा अनुशासित र बलियो सङ्गठनको रूपमा उभ्याउन ठूलो भूमिका खेले। आफ्नो जीवनकाल नै राजनीतिमा समर्पण गरेका ओली लामो सङ्घर्ष त्यागपछि आज पार्टी र राजनीतिको यो उचाइमा पुगेका हुन्। विशेष गरी 2072 सालको नाकाबन्दीका बेला उनले लिएको राष्ट्रवादी अडान र नेपालको नयाँ नक्सा जारी गर्ने हिम्मतले उनलाई राम्रो छवि दिलाएको थियो। तर समय सधैँ एकनास रहँदैन। उनले दुई दुई पटक गरेको संसद विघटन, पार्टीभित्रको चरम विवाद र शक्ति केन्द्रीकरण गर्ने प्रवृत्तिका कारण उनी बिस्तारै आफ्नै कार्यकर्ता र आम जनताबाट टाढिँदै गए। यस्तोमा राजनीतिक चतुर खेलाडी मानिने ओलीलाई पछार्दै 35 वर्षीय बालेन शाहको उदय कुनै आकस्मिक घटना मात्र होइन। यो त दशकौंदेखि आश्वासन मात्रै सुन्दै आएका र डेलिभरी नदेख्ने युवा पुस्ताको आक्रोशको परिणाम हो। झापा 5मा बालेनले प्राप्त गरेको मतले के पुष्टि गर्छ भने अब नेपाली मतदाता इतिहासको ब्याज खान पल्केका पुराना नेताहरूलाई विदाई गर्न तयार छन्। बालेनले कुनै ठूलो राजनीतिक भाषण गरेनन्, बरु प्रविधि, तथ्याङ्क र कार्य सम्पादनको भाषा बोले। ओलीले बालेनलाई केटाकेटी र राजनीति नबुझेको भनेर उपहास गरिरहँदा तिनै युवाले मतपत्र मार्फत ओलीलाई राजनीतिको कति कडा पाठ सिकाए भन्ने कुरा 50,000को मतान्तरले प्रष्ट पारेको हुनुपर्छ। यो निर्वाचनमा नेकपा एमाले देशैभरि नै नराम्रो हार बेहोरेको छ। कुनै समय संसदको सबैभन्दा ठूलो दल बन्ने दावी गर्ने एमाले अहिले प्रत्यक्षतर्फ डबल डिजिटको सिटका लागि सङ्घर्ष गरिरहेको छ। यो हारको मुख्य कारण ओलीको मै हुँ भन्ने सार कार्यशैली र नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न देखाएको अनिच्छा नै हो। ओली ती पात्र हुन् जसले झापा विद्रोहदेखि 14 वर्षको जेल कठिन कारावास बसे, तर जब उनी शक्तिमा पुगे उनले आफ्नो विगतको सङ्घर्ष बिर्सिएर स्वघोषित सर्वशक्तिमान बन्ने बाटो रोजे। 2077 र 78मा दुई दुई पटक असंवैधानिक रूपमा गरिएको संसद विघटन ओलीको राजनीतिक जीवनको सबैभन्दा ठूलो रणनीतिक भूल थियो। संविधानलाई आफ्नो खल्तीको वस्तु ठान्ने उनको अहंकारले नै शक्तिशाली पार्टीभित्र पहिरो पहिलो दरार ल्यायो। ओलीले एमालेलाई एउटा जीवन्त कम्युनिस्ट पार्टी भन्दा पनि भजन मण्डलीमा परिणत गरेको आरोप पार्टीभित्रबाटै लाग्दै आयो। माधवकुमार नेपाल, झलनाथ खनाल, भीम रावल जस्ता समकालीन नेताहरूलाई अपमानित गरेर बाहिर पठाउनु र पार्टीभित्र असहमति राख्नेलाई शत्रु जस्तै व्यवहार गर्नुले उनलाई एक्लो बनाउँदै लग्यो। निषेधको यही राजनीतिले गर्दा कुनै समय पहिलो दल बनेको एमाले जेनजी आन्दोलनपछि भएको फागुन 21 गते निर्वाचनमा प्रत्यक्षतर्फ डबल डिजिटलको जितका लागि समेत तडपिनु परेको छ।